हेलो एन्ड नमस्ते सबैजनालाई। आज हामीहरूले होस्टिङ के हो, कसरी बाई गर्ने, कहाँ बाई गर्ने, कुन खालको होस्टिङ बाई गर्ने सम्पूर्ण जानकारी यो भिडियोमा दिनेछु। होस्टिङ भनेको के हो त? होस्टिङ भनेको तपाईको वेबसाइटलाई इन्टरनेटमा राख्ने एउटा प्रोसेस हो। तपाईले वेबसाइट त बनाउनु भयो, अब त्यो वेबसाइटलाई इन्टरनेटमा हेराउनको लागि वेबसाइटमा भएको फाइलहरू, भिडियो, इमेज, टेक्स्ट कुनै एउटा सुरक्षित प्लेस चाहिन्छ। यो सुरक्षित प्लेसलाई, ठाउँलाई हामीहरूले वेब होस्टिङ भन्छौँ। यो त्यस्तै हो जस्तै तपाईलाई पसल खोल्न ठाउँ, जग्गा वा स्पेस चाहिन्छ, वेबसाइटको लागि पनि एउटा सर्भर चाहिन्छ। अब वेबसाइटलाई होस्ट गर्ने थुप्रै किसिमका होस्टिङ सर्भरहरू हुन्छन्। कुनै पनि होस्टिङ प्रोभाइडरले थुप्रै किसिमका अप्सनहरू राखिएको हुन्छ। अब तपाईको आवश्यकता अनुसार तपाईलाई आफ्नो पर्सनल वेबसाइट बनाउनु छ ब्लगको लागि, कि आफ्नो बिजनेसको लागि बनाउनु छ, कि आफ्नो ब्रान्डिङको लागि बनाउनु छ, आफ्नो आवश्यकता अनुसार त्यसबाट चुज गर्न सक्नुहुन्छ। अब जस्तै कि तपाईले एउटा वेबसाइट चलाउनु छ कि 10वटा वेबसाइटलाई चलाउनु छ। एउटा वेबसाइट चलाउनु छ भने सस्तो पर्छ, एकभन्दा बढी चलाउनु छ भने महँगो, अलि महँगो पर्छ, त्यसभन्दा पनि बढी चलाउनु छ भने अलि अलि महँगो पर्छ। अब बिजनेसको लागि तपाईलाई इ कमर्स वेबसाइट चलाउनु छ, अब त्यसमा त धेरै ट्राफिकहरू आइन्छ, धेरै रिच आउँछ, त्यसको लागि अलि महँगो किसिमको होस्टिङ सर्भर लिनुपर्छ। अब हामीहरूको नेपालमा नै डोमेन र होस्टिङ सेवा दिने प्रोभाइडरहरू धेरै छन्, जसमध्ये मलाई धेरै राम्रो लाग्यो ई होस्टिङ सर्भर। मेरो जुन वेबसाइट छ digitalsunalal.com, त्यो ई होस्टिङको सर्भरबाट नै बनाएको छु। डोमेन र होस्टिङ त्यसै ई होस्टिङ सर्भरबाट नै लिएको छु। ई होस्टिङ सर्भरको सपोर्ट एकदमै राम्रो छ। कुनै पनि इस्यु वा कुनै पनि प्रब्लम भयो भने धेरै छिटो सपोर्ट वा सोलुसन पाइन्छ। वेबसाइटमा कुनै पनि इस्यु वा प्रब्लम भयो भने धेरै छिटो नै सपोर्ट पाइन्छ। र ई होस्टिङ सर्भरमा हामीहरूले ई सेवा, खल्ती वा मोबाइल ब्याङ्कबाट नै पेमेन्ट गर्न पाइन्छ। अब हामीहरूको इन्टरनेसनल प्रोभाइडर छ जस्तै godaddy.com, त्यसको लागि हामीहरूलाई मास्टर कार्ड चाहिन्छ, डलर कार्ड चाहिन्छ, त्यसमा धेरै झन्झट छ। त्यसको लागि हामीहरू नेपालमा नै ई होस्टिङ सर्भर छ। यस्ता धेरै प्रोभाइडरहरू छन् जसको डोमेन र होस्टिङ एकदमै राम्रो छ। कुनै पनि इस्यु वा प्रब्लम आयो भने सोलुसन पाइन्छ। अब तपाईँले होस्टिङको बारेमा राम्रोसँग जान्नुभयो होला। यसभन्दा पहिलो म डोमेनको बारेमा बताएको छु पछिल्लो भिडियोमा। कुनै पनि क्वेरी छ, कुनै पनि क्वेसन छ भने कमेन्ट गर्नुहोला र म डोमेन र होस्टिङ किन्नको लागि म लिङ्क पनि तल एड गरिदिन्छु। डोमेन एन्ड होस्टिङ कसरी किन्ने प्र्याक्टिकली स्टेप बाई स्टेप म गाइड लिएर प्र्याक्टिकली म किनेर बाई गरेर हेराउँछु। कम्प्लिट ट्युटोरियल म लिएर आउनेछु। तबसम्म सिक्दै गर्नुहोस् र सिकाउँदै गर्नुहोस्। भेटौँला नेक्स्ट भिडियोमा।